स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक पनि संसदबाट पारित हुने प्रक्रियामा। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्न सकिने प्रधानमन्त्रीलाई संविधानविदको सुझाव। काठ अभावमा सिन्धुपाल्चोकमा भूकम्पपछिको पुनर्निर्माण ठप्प, 24,000ले निवेदन दिएकोमा 72 परिवारले मात्र काठ पाए। एलपी ग्यासको मूल्य बढाउने आयल निगमको निर्णय, आज रातिबाट लागू हुने गरी प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि। विभेद भएको भन्दै अन्तर्राष्ट्रिय अपराध अदालतको सदस्यता फिर्ता लिन अफ्रिकी युनियनद्वारा सदस्य राष्ट्रलाई आग्रह। र सुदूरपश्चिमलाई हराउँदै झापा 11 रम्पम झापा गोल्ड कप फुटबलको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक पनि संसदबाट पारित गर्ने प्रक्रियामा लगिएको छ। राज्य व्यवस्था समितिले अनुमोदन गरेको सो विधेयक प्रतिवेदनसहित आजको संसद बैठकमा पेश भएको हो। समिति सभापति दिलबहादुर घरतीले प्रतिवेदन पेश गर्दै दफावार छलफल गरेर सहमति जुटाएको बताउनुभयो। संसदको गत पुस 29 गतेको बैठकले दफावार छलफलका लागि सो विधेयक राज्य व्यवस्था समितिमा पठाएको थियो। संसद बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले हिजो सहमति जुटाएपछि सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले सामान्य छलफलपछि विधेयक बहुमतले अनुमोदन गरेको थियो। विधेयकमा संसदमा रहेका सबै दलले स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्था गरिएको छ। यस्तै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्था पनि राखिएको छ। संसदले यसअघि नै निर्वाचन कसुर तथा सजाय, निर्वाचन आयोग काम कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। उपसमितिमा सहमति हुन नसकेको राजनीतिक दल सम्बन्धी विधेयकमा समितिको पूर्ण बैठकमा आज छलफल भए पनि निष्कर्ष निस्कन सकेन। ठूला दल 3% थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भए पनि साना दलको विरोधका कारण सहमति जुट्न नसकेको हो। निर्वाचनसँग सम्बन्धित चारवटा विधेयकको भने अझै मस्यौदा हुन सकेको छैन। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी कानून संशोधन विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन संशोधन विधेयक, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन संशोधन विधेयक र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक मन्त्रालयमा नै अड्किएका हुन्।
नेपाल आयल निगमले एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँले वृद्धि गरेको छ। भारतीय आयल निगमले मूल्य बढाएकाले आज मध्यरातदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको निगमका वितरण विभागका निर्देशक सीताराम पोखरेलले जानकारी दिनुभयो। नयाँ मूल्य अनुसार प्रति सिलिन्डर ग्यासको मूल्य 1350 रुपैयाँ पर्नेछ। 25 रुपैयाँ वृद्धि गरे पनि ग्यासमा निगमलाई प्रति सिलिन्डर 163 रुपैयाँ घाटा रहेको पोखरेलले बताउनुभयो। भारतमा ग्याससँगै पेट्रोल र डिजेलको मूल्य वृद्धि भए पनि नेपालमा तत्काल त्यसको असर नपर्ने उहाँले बताउनुभयो। हाल प्रति लिटर पेट्रोल 101 रुपैयाँ 50 पैसा, डिजेल 77 रुपैयाँ 50 पैसा र हवाई इन्धन आन्तरिकतर्फ 86 रुपैयाँ पर्छ। नयाँ मूल्य अनुसारको निगमको पाक्षिक घाटा 23 करोड 93 लाख रुपैयाँ रहेको निगमले जनाएको छ।
संविधानका जानकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिमार्जन गर्न सक्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्री दाहालले आज बोलाएको छलफलमा संविधानविद र कानूनविदले यस्तो सुझाव दिएका हुन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने बताइरहँदा प्रधानमन्त्री दाहालले आज करिब 20 जना संविधानविद र कानूनविदलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको हो। सरकारले तोकेको मापदण्ड र कार्यदेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न सकिने उनीहरूले सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगले सरकार समक्ष बुझाएको प्रस्ताव मधेसी मोर्चाले परिमार्जन गर्नुपर्ने माग गरेपछि प्रधानमन्त्री दाहालले त्यसका संवैधानिक र कानूनी जटिलताका विषयमा आज संविधानविदसँग छलफल गर्नुभएको हो। प्रतिवेदनलाई सर्वस्वीकार्य बनाउने विधि र कानूनी व्यवस्थाबारे सो अवसरमा प्रधानमन्त्रीले संविधानविदहरूसँग राय माग्नु भएको थियो।
भूकम्प गएको 2 वर्ष हुन लाग्दा समेत पुनर्निर्माणको कार्यले तीव्रता पाउन सकेको छैन। अझ भूकम्पले सबैभन्दा बढी प्रभाव पारेको जिल्ला सिन्धुपाल्चोकमा काठ अभावले पुनर्निर्माणको काम लगभग ठप्प जस्तै छ। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी अनिश तिवारी।
पहिलो किस्तासँगै पुनर्निर्माणको चटारोमा लागेका भूकम्प पीडितहरू काठ अभाव हुन थालेपछि अन्यलमा परेका छन्। भूकम्प पीडितको लागि दिने भनिएको सहुलियत काठ नपाउँदा झ्याल ढोका बनाउन काठ नहुँदा पुनर्निर्माणको काम नै ठप्प हुन पुगेको छ। वन कार्यालयले जिल्लाभित्र काठ अपर्याप्त भएकाले भूकम्प पीडितहरूलाई माग अनुरूप दिन नसकेको जनाएको छ। बराम्चेका सागर सुवेदीले आवास बनाउनका लागि 2 क्युफिट काठ माग गरेको महिना दिन बितिसकेको छ। उनले घर बनाउनका लागि आवश्यक काठमा भूकम्पबाट बचेका काठपात प्रयोग गरेका छन्। अहिलेसम्म काठ नपाउँदा उनीहरूले झ्याल ढोका केही हाल्न पाएका छैनन्। निवेदन दिएको महिना दिन पुग्यो, काठ पाइएन। सागरले गुनासो पोखे। सहुलियत काठ पाए सजिलो हुने सोचेर कुरेको खै पाइहाल्ला जस्तो छैन। उनले काठ नपाउँदा आवास निर्माणको काम केही सुरु गर्न नसकेकोले भूकम्पबाट जोगिएको काठले बेरबार पारेर अलपत्र छाडेको बताए। चौतारा नगरपालिका सुलोसुरबारीका हर्कबहादुर गुरुङले यस्तै समस्या बेहोरिरहेका छन्। उनले काठ माग गर्न निवेदन दिएको एक महिना पुगिसकेको छ। उनीलाई सहुलियत काठ लिन मेलचौर पुग्दा सल्लाह मात्रै पाए, काठ पाएनन्। आवासको डिसिपी बनाइसकेको छु, काठ नहुँदा अरू काम गर्न केही सकेको छैन, हर्कबहादुरले भने। निवेदन दिएको एक महिना पुग्यो, संरचना बनाउन काठ कुरिरहेको छु। उनले सहुलियतको काठ आउला र आवास संरचना पूरा गर्न कुरिरहेको जानकारी दिए। उनीहरू मात्र होइनन्, जिल्लाभरका भूकम्प पीडितले काठ अभावमा आवास पुनर्निर्माणको काम थालनी गर्न समेत सकेका छैनन्। जिल्लाभर काठ अभाव हुँदा भूकम्प पीडित पुनर्निर्माण अगाडि बढाउन नसकेको समस्या जिल्लाभर देखिएको छ। जिल्ला वन कार्यालयमा काठ माग्दै आएको निवेदनका चाङ मात्रै छन्। ठोकर्पा सामुदायिक वनका अभियन्ता निरप्रसाद भण्डारीले भने, सहुलियत काठको नाममा एक मुढा पनि छैन। उनी ठोकर्पाका भूकम्प पीडितहरूका लागि काठ माग गर्न भनेर जिल्ला वन कार्यालयमा पुगेका थिए। जिल्लाभर 70,000 भन्दा बढी निजी घर ठडिन पर्ने बेला वन विभागले जिल्लाका भूमिको लागि हालसम्म 2000 क्युफिट काठ मात्रै उपलब्ध गराएको छ। पहिलो चरणमा ल्याएको 2000 क्युफिट काठ चौतारा नगरपालिका र आसपास गाविसका 72 परिवारलाई मात्रै वितरण गरिएको थियो। त्यसयता विभागले काठै नपठाउँदा पीडितलाई सहुलियतको काठ वितरण गर्न नसकेको वन अधिकृत शिवप्रसाद सापकोटा बताउँछन्। पहिलो चरणको काठले 72 जना परिवारलाई मात्र पुग्यो, त्यसपछि विभागबाट काठ नै आएको छैन, वन अधिकृत सापकोटाले भने। माग दिनादिन बढिरहेको छ, हामीसँग काठ छैन। उनले 3 महिना अघि नै वन विभागमा काठ माग गरेको भए पनि अझैसम्म नआएको बताए। हालसम्म जिल्ला वन कार्यालयमा 24,000 निवेदन आएकोमा 72 परिवारलाई मात्र काठ दिएको छ। जिल्लाभर भूकम्पबाट ध्वस्त संरचना पुनर्निर्माणमा 18 लाख क्युफिट काठ आवश्यक पर्ने जिल्ला वन कार्यालयले अनुमान लगाएको छ। नवलपरासीबाट 2 पटक गरी जम्मा 2000 क्युफिट काठ जिल्लामा आएको थियो। तत्कालीन वन मन्त्री अग्निप्रसाद सापकोटाले सुरु गरेको सहुलियतको काठ अझै वितरण गर्ने काम अगाडि बढेको छैन। रेडियो कान्तिपुरको लागि अनिश तिवारी, सिन्धुपाल्चोक।
संसदको विकास समितिले राष्ट्रिय यातायात सञ्जालका रूपमा रहेका महत्वपूर्ण पुलको निर्माण कार्य समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले वृहत अनुसन्धान र स्पष्ट मापदण्डका आधारमा मात्र पुल निर्माण गर्न घोषणा भइसकेका पुलको निर्माण कार्य 3 महिनाभित्र प्रारम्भ गर्न पनि निर्देशन दिएको हो। मेची, कन्काई, अरुण तथा हुलाकी राजमार्ग अन्तर्गतका अधिकांश ठूला पुलको टेन्डर भए पनि निर्माण सुरु नभएकोमा समितिले चासो राखेको छ। त्यस्ता पुलको निर्माण कार्य तत्काल सुरु गर्न अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सडक विभागलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले बताउनुभयो। समितिले पुल निर्माणको ठेक्का लिएका कम्पनीले तोकिएको समयमा काम नसके सम्झौता रद्द गर्दै कम्तीमा 50 वर्षसम्म टिकाउ हुने गरी निर्माण गर्न निर्देशन समेत दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले समयमै गुणस्तरीय काम हुन नसके सम्बन्धित निर्माण व्यवसायीलाई कडा कारवाही गर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले सडक विस्तार र पुल निर्माणको काममा आवश्यक पर्ने सबै योजना स्वीकृत गरिएको जनाउनुभयो।
संसदीय सुनवाई विशेष समितिले निर्वाचन आयोगमा प्रस्तावित 3 जना आयुक्तको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले प्रस्तावित आयुक्त विरुद्ध उजुरी तथा गुनासो भए समितिमा पठाउन 10 दिनको समय दिएको छ। संवैधानिक परिषदले आयोगमा सिफारिस गरेका नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाह विरुद्ध उजुरीका लागि 10 दिनको समय उपलब्ध गराएको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसैबीच कंग्रेस नेता एवं सांसद नरहरि आचार्य झण्डै एक वर्षपछि आज संसद बैठकमा सहभागी हुनुभएको छ। कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको निधनमा शोक व्यक्त गर्न महाराजगञ्ज पुगेका बेला मस्तिष्कघात भएपछि नेता आचार्यले उपचार गराइरहनु भएको थियो। लामो समयको उपचारपछि उहाँ आजको संसद बैठकमा सहभागी हुनुभएको हो। बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले आफू अहिले पनि उपचारकै क्रममा रहेको बताउनुभयो। आचार्यले आफ्नो स्वास्थ्यमा क्रमिक सुधार आइरहेको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा उपासना गरेर आज श्री पञ्चमी पर्व मनाइएको छ। सरस्वतीलाई विद्या, कला र सिर्जनाकी देवी मानिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्रको पूजा आराधना गर्ने प्रचलन छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई अक्षर आरम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार परिसरमा आज बिहान वसन्त श्रवण गरी टीका प्रसाद ग्रहण गर्नुभएको छ। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यहाँ पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवण गर्नुभयो। आजैबाट वसन्त ऋतुको सुरुवात हुने, त्यसैसँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने विश्वास रहिआएको छ।
कालीकोटका विपन्न र निरक्षर जनताले सरकारले दिने निशुल्क कानुनी सहायताबारे जानकारी नै नपाएको गुनासो गरेका छन्। जिल्ला अदालत मार्फत वैतनिक वकिलले दिने निशुल्क कानुनी सहायता लिनेमा जिल्लाका टाठा बाठा मात्र भएको स्थानीयको गुनासो छ। सरकारले जिल्ला अदालतमा वैतनिक वकिल राखेर कानुनी सेवा दिने काम सकारात्मक भए पनि सर्वसाधारणलाई निशुल्क कानुनी सहायताबारे जानकारी नहुँदा सेवा लिनेमा टाठा बाठा मात्र पर्ने गरेका छन्। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
कालीकोट जिल्लाका विपन्न र निरक्षरले निशुल्क कानुनी सहायताबारे जानकारी नपाएको गुनासो गरेका छन्। जिल्ला अदालत मार्फत वैतनिक वकिलले दिने निशुल्क कानुनी सेवा लिनेमा सदरमुकाममा बस्ने टाढा मात्र रहेको गुनासो स्थानीयको छ। सरकारले दिने निशुल्क कानुनी सहायताबारे गाउँमा जानकारी नभएको नानीकोट नौकी तारा साईले गुनासो गर्दै वैतनिक वकिलले निशुल्क रूपमा मुद्दा लेख्नुपर्ने प्रावधानबारे सर्वसाधारणले जानकारी नपाउँदा मर्कामा परेको बताउनुभयो। हिंसामा परेका महिलाले कानुनी सहायता नपाउँदा मिलापत्र गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ थियो। दलित महिला संघकी अध्यक्ष हजार सुनारले वार्षिक 40,000 भन्दा कम आयस्रोत हुनेलाई निशुल्क कानुनी सहायता दिने प्रावधान राम्रो भए पनि दुर्गमका बासिन्दाले पाउन नसकेको बताउनुभयो। उहाँले वैतनिक वकिलबाटै पीडितको मुद्दा कमजोर हुने गरेको गुनासो गर्दै वैतनिक वकिलले आस्थाका आधारमा दल विशेषका लागि कानुनी सल्लाह र सेवा दिने गरेको बताउनुभयो। जिल्लामा जातीय छुवाछुत र महिला हिंसाका घटना दिनौं भइरहेको भए पनि पीडितले न्याय नपाएको दलित अधिकारकर्मी दिनेश सन्धाराले बताउनुभयो। उहाँले भन्नुभयो, जातीय छुवाछुत र पीडित गाउँबाट सदरमुकाम मानमा पुग्न कठिन छ। सदरमुकाम पुगे पनि सहयोग र सल्लाह दिने व्यक्ति पाउन सक्दैनन्। कालीकोटमा हुने जातीय छुवाछुत, कुटपिट, बलात्कार जस्ता घटनामा पनि गाउँमा भद्र भलादमी मिलेर मिलापत्र गराउने चलन रहेको महिला नेत्री विजया विष्टको अनुभव छ। अधिवक्ता दमनराज बमले आर्थिक रूपमा विपन्न र हिंसामा परेकालाई सम्बन्धित गाविसको सिफारिसमा अदालतले आदेश दिएपछि कानुनी सहायता दिने गरेको दावी गर्दै निशुल्क कानुनी सहायता पाउने सदरमुकाममा बस्ने बढी रहे पनि गाउँबाट आएका सेवाग्राहीलाई प्राथमिकता दिने गरेको बताउनुभयो। जिल्ला बार अध्यक्ष हिम्मत बहादुर विष्टले निशुल्क कानुनी सहायताबारे 2054मा ऐन आए पनि कालीकोटमा वैतनिक वकिलको व्यवस्था भएको 2 वर्ष मात्र भएको बताउँदै निशुल्क सेवा दिन कोषको पनि अभाव रहेको जानकारी दिनुभयो। कालीकोटमा जातीय छुवाछुत, महिला हिंसा, बालविवाह, बहुविवाह, कुटपिट लगायतका लेनदेनका मुद्दा बढी आउने गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको चन्द्र अयोध्यापुरमा जन्ती बोकेको बस र ट्रक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। 12 जना घाइते भएका छन्। उदयपुरको कटारीबाट जन्ती लिएर विराटनगर जाँदै गरेको ना 4 ख 7433 नम्बरको बस र ना 4 ख 1786 नम्बरको ट्रक ठोकिँदा कटारी नौका 20 वर्षीय रोमन सुवेदीको मृत्यु भएको हो। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूको विराटनगरमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीमा प्रतीक्षा काफ्लेको नमस्कार। नेपाल सरकारले सुरक्षित रूपमा बच्चा जन्माई सुत्केरी अवस्थामा हुने जोखिमलाई न्यूनीकरण गर्ने लक्ष्य प्राप्त गर्न सकेको छैन। स्वास्थ्य संस्थामा नै गई सुत्केरी गराएमा प्रोत्साहन गर्नको लागि भत्ता स्वरूप केही रकम दिँदै आए पनि स्याङ्जाका स्वास्थ्य संस्थाहरू लक्ष्य अनुरूप शिथिलताबाट विमुख भएका हुन्। पहाडी क्षेत्रका महिलाहरूलाई दिने 1000 भत्ता र 4 पटकसम्म चेक जाँच गराए बापत पाउने 400 गरी 1400 रुपियाँ भत्ता स्वरूप दिए पनि लक्ष्य अनुरूपको सफलता हात नपरेको हो।
पछिल्लो समय जिल्लाका विभिन्न ठाउँमा सामुदायिक वनको संरक्षण पश्चात दिन दहाडै चितुवा गाउँ घरमा देखिन थालेका छन्। स्थानीयहरू आफ्ना चौपाया, नोक्सान तथा मानिसहरूलाई नै आक्रमण गर्न सक्ने भएले त्रसित बनेका छन्। सामुदायिक वनमा चितुवाको संख्या हाल आएर वृद्धि हुँदै गएपछि स्थानीयहरू त्रसित बनेका हुन्। चालु आर्थिक वर्षमा चितुवाको आक्रमणबाट एक जनाको मृत्यु भएको छ भने 56वटा बाख्रा, 15वटा बङ्गुर र 2वटा गोरुलाई पनि चितुवाले आक्रमण गरी मारेको छ। सामुदायिक वन जंगलमा गर्ने कार्यक्रम पश्चात वन्यजन्तु, पशुपक्षी र जडीबुटीमा समेत वृद्धि भएको कार्यालयले जनाएको छ। दुर्घटना बढेको भन्दै सडक विभागले सडक अवरोध ब्यारियर राखेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा सडक खण्ड 79 किलोमिटरमा बढी दुर्घटना हुन सक्ने सम्भावना रहेका स्थानहरूमा विभागले ब्यारियर राखेको हो। विभागका अनुसार पुतली बजार, वालिङ, भिरकोट नगरपालिका, जगतदेवी, मालुङ्गा, त्रिधुला लगायतका गाविसहरूमा ब्यारियर राखिएको छ। विगतका दुर्घटना हुने क्षेत्रहरूलाई यकिन गरी सडक विभागको विस्तृत सर्वेक्षण पश्चात यस्ता दुर्घटना हुने सम्भव स्थानमा ब्यारियर राख्न सुरु गरेको सडक विभागले जनाएको छ। सडकमा राखिएको ब्यारियरका कारण उछिटिने सम्भावना कम र केही पर पुग्ने समयसम्म चिप्लिएर लडिए तापनि ज्यान जाने सडक भन्दा तल खसिने जोखिम नहुने चालकको भनाइ छ। हवस् त स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफेलाई बिदा दिनुहोस्। नमस्कार।
प्रतीक्षा काफ्लेको स्याङ्जा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंकहरूले अनुत्पादक क्षेत्रमा कर्जा बढाएकाले कर्जाको विस्तार लक्ष्यभन्दा बढी भएको भन्दै राष्ट्र बैंकले आपत्ति जनाएको छ। बैंकर संघले काठमाडौँमा आज गरेको कार्यक्रममा केन्द्रीय बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंकको कर्जाको वृद्धि दर 30% बढेकाले निक्षेप तथा कर्जाको वृद्धि दर असन्तुलन भएको बताउनुभयो। बैंकलाई चुक्ता पुँजी वृद्धि गर्ने निर्देशन दिँदा सेयरमा लगानी गर्न बैंकबाट कर्जा लिन नपाइने व्यवस्था गर्न राष्ट्र बैंक चुकेको उहाँले बताउनुभयो। डेपुटी गभर्नर शिवाकोटीले भन्नुभयो, हामीले चुक्ता पुँजी वृद्धि गर त भन्यौं, तर बैंकका ठूला संस्थागत लगानीकर्ता त व्यवसायी नै हुन्। यिनले आफ्नो बैंकबाट कर्जा लिन नपाए अन्तबाट लिने र सेयरमा हालेर पुँजी बढाए। बैंकर्स एसोसिएसनका उपाध्यक्ष किशोर महर्जनले नाफा भन्दा पनि स्थायित्व कायम गर्न आफूहरूले कर्जा योग्य लगानी जुटाउन माग गरेको बताउनुभयो। राष्ट्र बैंकका अनुसार सरकारले हालै 6 अर्ब रुपैयाँ बराबरको ऋणपत्रको रकम भुक्तानी दिएको र फागुनसम्ममा 18 अर्ब रुपैयाँ भुक्तानी दिने भएको छ। राष्ट्र बैंकले पुनः कर्जाको लागि 10 अर्ब 50 करोड रकम छुटाएको छ। राजस्व संकलन बढेको तर पुँजीगत खर्च 12%मा सीमित हुँदा राष्ट्र बैंकमा 200 अर्ब भन्दा बढी रकम रहेको केन्द्रीय बैंकले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक ठूलो अङ्कले बढेको छ। परिसूचक आज 63.23 अङ्कले उकालो लागेर 1389.83 अङ्कमा पुगेको हो। गत सोमबार 65 अङ्कले घटेको बजार परिसूचक हिजो र आज दोहोरो अङ्कले बढेको हो। सातवटै कम्पनी समूहका उपसूचक हरियो भएपछि बजार परिसूचक आज 4.77%ले वृद्धि भएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 376 अङ्कले वृद्धि भएको छ। कारोबार रकम पनि आज बढेको छ। कुल 137 कम्पनीको 5124 कारोबारबाट 60 करोड 67 लाख 344 रुपियाँ बराबरका 18,33,440 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकमतर्फ सिद्धार्थ ब्याङ्कको सबैभन्दा धेरै 8 करोड 22 लाख 23,200 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेपाल टेलिकमले 6 करोड 17 लाख 51,505 रुपियाँ बराबरको कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी युनियनले अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीको सदस्यता फिर्ता लिन अफ्रिकी मुलुकहरूलाई आग्रह गरेको छ। अफ्रिकी मुलुकको सार्वभौम सत्ताको अवमूल्यन गरेको तथा अफ्रिकी जनताप्रति अन्याय गरेको भन्दै युनियनले यस्तो आग्रह गरेको हो। इथोपियाको राजधानी अदिस अबाबामा भएको युनियन आबद्ध मुलुकको सम्मेलनमा व्यापक छलफलपछि यस्तो आग्रह गरिएको हो। यद्यपि नाइजेरिया र सेनेगलले सो प्रस्ताव अस्वीकार गरेका छन्। दक्षिण अफ्रिका र बुरुन्डीले यसअघि नै सदस्यता फिर्ता लिइसकेका छन्। आईसीसीले भने सबैप्रति समान व्यवहार भएको भन्दै अफ्रिकामा भएको युद्ध अपराधका पीडितलाई न्याय दिने प्रयास मात्रै गरिरहेको उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। रम्पम झापा 11 बिर्तामोडमा जारी झापा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। डोमालाल रङ्गशालामा आज सुदूरपश्चिम स्पोर्ट्स क्लबलाई 4-0ले पराजित गर्दै झापा प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। झापाको जितमा अफ्रिकी मूलका खेलाडी मार्टिनले ह्याट्रिक गरे। पहिलो हाफको 30औं मिनटमा गोलको खाता खोलेका मार्टिनले 47औं र 84औं मिनटमा ह्याट्रिक पूरा गरेका हुन्।
झापाका लागि थप गोल बुद्ध चेम्जोङले गरे। अघिल्लो महिना सम्पन्न काँकडभिट्टा गोल्ड कपको विजेता झापाले प्री क्वार्टर फाइनलमा भारतको सेरे क्लबलाई 5-0 हराएको थियो। आगामी शुक्रबार हुने फाइनलमा झापाको भेट हिमालयन शेर्पासँग हुनेछ। हिमालयन सशस्त्र प्रहरीलाई हराउँदै प्रतियोगिताको अन्तिम चारमा पुगिसकेको छ। प्रतियोगिता अन्तर्गत भोलि लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी र न्युरो टिम एनआरटी बीच क्वार्टर फाइनलको खेल हुनेछ। एनआरटी नेपाल पुलिसलाई हराउँदै अन्तिम 8मा प्रवेश गरेको हो। मनाङले सिधै क्वार्टर फाइनल खेल्न लागेको हो।
सशस्त्र प्रहरी महानिरीक्षक चौथो राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड एकाडेमी र आयोजक एपीएफ भिड्ने भएका छन्। पहिलो सेमी फाइनलमा आज न्यू डायमन्डले नेपाल पुलिसलाई 3-0 को सेटमा स्तब्ध बनायो। चर्चित स्पाइकर प्रतिभा मालेको उत्कृष्ट प्रदर्शनमा न्यू डायमन्डले पुलिसलाई 25-19, 19-25, 25-16 र 25-13 को सेटमा हरायो। राजधानीको हलचोक स्थित एपीएफको भलिबल कोर्टमा भएको दोस्रो सेमी फाइनलमा एपीएफले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा हरायो। एपीएफकी Devika Chaudhary woman of the match भएको खेलमा पश्चिमाञ्चल 25-14, 25-10 र 25-12 ले पराजित भयो। फाइनल खेल भोलि हुनेछ।
हवस्, साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यति दिनसम्मका लागि तारा र पवन लाग्या दिनुहोस्। नमस्कार।